नमस्कार, स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास आभास न्युज 9मा तपाईलाई स्वागत छ। म कुल काफले। आभास न्युज 9 सुरु गरौँ आजको हेडलाइन्सबाट। र सौराहाका होटलको मूल्यमा एकरूपता कार्यान्वयनमा चुनौती रहेको व्यवसायीको भनाई। क्षेत्रीय होटल संघ चितवनले पर्यटकीय क्षेत्रका होटलले लिने सेवा शुल्कमा गुनासो बढेपछि मूल्यमा एकरूपता ल्याउन पहल थालेको छ। संघका अध्यक्ष सुमन घिमिरेका अनुसार अनलाइनमा सार्वजनिक गराइने सेवा शुल्क दरमा आएको गुनासोलाई कम गर्न एकरूपता ल्याउन पहल थालिएको हो। अनलाइनमा एउटा दर र लिइने दरमा ठूलो अन्तर भएकाले आएका पर्यटकले भनेअनुसारको सुविधा नपाउने गुनासो बढेको घिमिरे बताउँछन्।
हामीले अहिले आएर चाहिँ यो सौराहा क्षेत्रमा चाहिँ लामो समयदेखि लगभग 4 दशकको चाहिँ यो इतिहास छ यहाँको पर्यटन सुरु भएको। तैपनि अहिलेसम्म पनि हाम्रो गुणस्तर र हामीले लिने यो पर्यटकसँग लिने पैसाको जुन चाहिँ छ, हामी चाहिँ अलिकति ठगिँदै आएको हो कि भन्ने महसुस चाहिँ हामीले गरेका छौँ। र अहिले आएर चाहिँ हामी व्यवसायीहरूबिच चाहिँ एकता भएको छ र हामीले चाहिँ जुन हामीले शुल्क लिन्छौँ पर्यटकसँग हाम्रो एजेन्सीहरू मार्फत, त्यो शुल्क भनेको हाम्रो यहाँ चाहिँ यो पर्यटक आइसकेपछि दिने सुविधालाई पनि धान्न नसक्ने खालको शुल्क हामीले लिएका छौँ। त्यो शुल्कलाई चाहिँ वृद्धि गरेर चाहिँ हामी अलिकति माथि उठ्ने हो कि भनेर चाहिँ हामी बिच एकता भएको छ। र अहिलेको चाहिँ सन्दर्भमा चाहिँ सौराहामा रहेका होटलहरूले कम्तीमा पनि ट्रिपल डिजिट भनेको कम्तीमा $100 चाहिँ लिनैपर्छ भन्ने चाहिँ एउटा हामीले चाहिँ शर्तमा चाहिँ हामी चाहिँ सङ्गठित भएका छौँ। र त्योभन्दा माथिको शुल्कहरू भनेको चाहिँ होटलको सेवा शुल्क, होटलको सेवा, होटलको चाहिँ सुविधाहरूले त्यसलाई चाहिँ अझ माथि लिने नलिने कुरामा चाहिँ त्यो होटलको चाहिँ कुरामा रहन्छ। र हामीले चाहिँ शुल्क बढाए सँगसँगै अब हामीले चाहिँ पर्यटक आइसकेपछि पर्यटकले पाउने सेवा सुविधामा पनि ध्यान दिने कुरा पनि हाम्रो सङ्गठन सङ्गठित भएको छ। हामीले चाहिँ भनेका छौँ कि पर्यटकले आउँदाखेरि चाहिँ यो होटलमा पाउने न्यूनतम सेवा सुविधाहरू चाहिँ उसले पाउनुपर्छ। ऊ फर्किँदाखेरि चाहिँ जुनसुकै होटलमा बसे पनि उसले चाहिँ म चाहिँ यो होटलमा बसेर चाहिँ मैले राम्रो खाना पाएँ, मैले राम्रो सर्भिस पाएँ भन्ने खालको चाहिँ सन्देशहरू चाहिँ उसले चाहिँ विश्व बजारमा चाहिँ फैलाउनुपर्छ भन्ने चाहिँ हाम्रो बिचको सहमति भएको छ। र हामीले यो सहमति गर्नुपर्ने कारणमा चाहिँ हाम्रो सेवा सुविधा वृद्धि गर्नुपर्ने हो र हामीले चाहिँ जुन शुल्क अहिले लिइरहेका छौँ त्यो शुल्कले चाहिँ हाम्रो खर्च धान्नै नसक्ने अवस्था भएर पनि हामी व्यवसायहरू बिचको एकता चाहिँ जरुरी थियो, त्यो चाहिँ अहिले पुरा भएको छ।
क्षेत्रीय होटल संघको बैठकले निर्णय नै गरेर होटललाई व्यवस्थापनका लागि आग्रह गरेको छ। पर्यटकीय होटलको सेवामा गुणस्तरीयता ल्याउन र पर्यटकको सहजताको लागि एजेन्टसँग लिने दरमा 50% नबढाइकन ट्यारिफ कायम गर्न संघले समृद्ध होटलहरूलाई आग्रह गरेको छ। बढी शुल्क राखेर पछि सेवा त्यही अनुसारको नपाउँदा पर्यटक रुष्ट हुने गरेका छन्। होटलको मूल्यमा एकरूपता ल्याउने काम पहिले नै हुनुपर्नेमा ढिला लागू भए पनि यसको कार्यान्वयनमा चुनौती रहेको व्यवसायी बताउँछन्।
होइन, समग्रमा जे आइरहेछ होटल एसोसिएसनले यो पहिला नै पहल गर्नुपर्ने हो, ढिलै भए पनि यो पहल भएको छ, ठिक छ, राम्रो छ। समग्रमा के हो भने हामीले व्यवसाय गरेपछि दुई पैसा व्यवसायमा प्रफिट हुनुपर्छ भन्ने सिद्धान्त हामीले राख्नैपर्छ। र अहिले के छ भने थोरै अलिकति समस्या के छ भन्नु होला भने हामीले जुन रेटमा अहिले गेस्टहरू उठाइरहेको छौँ, जुन रेटमा हामीले सेवा दिइरहेको छौँ, त्यो रेटमा होटल प्रफिटमा होइन, होटल तपाईँको लसमा छ। त्यो भएर पनि समग्र त्यो मात्रै होइन, फेरि अरू पनि के छ भने समग्र होटललाई एउटै क्याटेगोरीमा राखेर ट्राभल एजेन्सीका साथीहरूले हेरिदिनु भएको अवस्था पनि छ। र हामीले थोरै सेवा सुविधा बढाउने, अझ बढाउने, योभन्दा गुणस्तरीय दिने र सँगै जुन रेट हामीले मार्केटमा चाहिँ फ्लो गर्नुपर्ने हो त्यो रेट पनि हामीले फ्लो गर्ने हिसाबले जुन यो डिसिजन आएको छ।
यसो छ, अब रेटको कुरोमा हामी त जानी जानी घाटा खाएर काम गरे पहिला नबुझेर हो, आपसमा कम्पिटिसन गरेर घाटा खाएर काम गरे हो। जानी जानी अब यत्रो पारको पैसा घट्दैन, पारको रेट त्यत्रो बढाएको छ, हात्तीको रेट बढाएको छ, खानेकुरोको रेट बढाएको छ, स्टाफको तलब बढाएको छ। हामी बुझ्दा बुझ्दै पनि खर्च गर्दा गर्दै पनि घाटा लगाइ लगाइ पनि हामीले काम गरेका छौँ। खालि ब्याङ्कबाट लोन लिने अनि चलाउने अनि भोलि गएर टेन्सन मात्रै लिने होइन। रेट त बढ्नै पऱ्यो सर, सारा संसार बढिसक्यो, दुनियाँ बढिसक्यो होइन। रेट त बढ्नै पर्छ सर, नबढेको त कामै चल्दैन नि। हेर्नुहोस्, इभन 100 जुन हामीले अहिले $100 जुन गर्ने भनेका छौँ त्यसमा पनि घाटा लाग्छ, लगभग 82-83 रुपियाँ त नेट खर्चै लाग्छ हाम्रो त्यहाँ होइन। त्यसपछि नाफा पनि चाहियो, गाडी चाहियो, ड्राइभर चाहियो, खोइ हाम्रो लगानीको खोइ के होइन। गर्दाखेरि अहिले चाहिँ जुन 100 प्लस प्लस जुन गर्ने कुरो भइरहेको रेट बढ्ने त्यो त एकदम मुनासिब हो। हेर्नु त्यो पहिलेदेखि बढ्नुपर्ने कुरो हो होइन।
सङ्घले नमुनाका रूपमा ट्यारिफ दर $150 राखिएको भए पनि वास्तविक मूल्य $100 कायम गर्न भनेको छ। यसअघि $200 ट्यारिफ मूल्य राखेका होटलले $100 लिने गरेका थिए। सौराहामा 2 रात 3 दिनको प्याकेज अनुसार न्यूनतम $70 देखि $150 रु 7,000 रुपैयाँदेखि 15,000 रुपैयाँसम्म पर्ने गर्दछ। अन्य महँगो होटलमा 20,000 रुपैयाँसम्मको प्याकेज रहेको छ। सौराहामा मात्रै 110 भन्दा बढी सुविधायुक्त होटलमा दैनिक 2,800 पर्यटक बस्न सक्ने क्षमता छ। पछिल्लो समयमा यहाँ पर्यटक आवागमनमा वृद्धि भएको छ। आभास न्युजमा पालो भएको छ भोइस अफ the पिपुलको। चितवनको सौराहामा रहेका होटलहरूले लिने शुल्कमा एकरूपता ल्याएका छन्। यसअगाडि होटलहरूले आफू खुसी रकम असुल्दा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ठगिएको अनुभूति हुने गरेको थियो। होटलहरूले लिने शुल्कमा एकरूपता नहुँदा स्वयं व्यवसायीमा समेत अस्वस्थ प्रतिस्पर्धा हुने गरेको थियो। यसै सन्दर्भमा रहेर आज हामीले सौराहाको होटल व्यवसायीहरूले मूल्यमा एकरूपता ल्याउनुलाई कसरी हेर्नु भएको छ भनेर त्यहाँका व्यवसायीहरूलाई सोधेका छौँ। प्रस्तुत छ आजको भोइस अफ the पिपुलमा उनीहरूको विचार जस्ताको त्यस्तै।
चितवनको होटल व्यवसायीहरूले गुणस्तर सर्भिस दिनको लागि, सेवा प्रदान गर्नको लागि चाहिँ पर्यटकहरूसँग लिने शुल्क पनि त्यो चाहिँ एउटा चाहिँ निश्चित एउटा चाहिँ मूल्य हुनुपर्छ। अस्वस्थ प्रतिस्पर्धाको कारणले जुन खालको चाहिँ हाम्रो व्यवस्थापनमा कमी कमजोरी भएको छ, पर्यटकलाई दिने सेवा शुल्कमा चाहिँ कमी कमजोरी भएको छ, त्यसलाई हामीले सुधार्नुपर्छ। सुधार्ने हेतुले चाहिँ हामीले अहिले क्षेत्रीय होटल सङ्घ चितवनले चाहिँ अहिले एउटा चाहिँ अभियानको रूपमा चाहिँ एउटा मापदण्ड राखेर चाहिँ निश्चित मूल्य एउटा लिएर त्यो मूल्यभन्दा कम नजाने र त्यो मूल्य लिएपछि एउटा गुणस्तरको सेवा दिने चाहिँ एउटा चाहिँ योजना चाहिँ बनाएको छ। यसको लागि क्षेत्रीय होटल सङ्घले चाहिँ आफ्नो योजनाहरू अगाडि बढिरहेको परिस्थिति हो अहिले।
हामीले अहिले भर्खरै चाहिँ जुन निर्णय गरेका छौँ हानको तर्फबाट, यसलाई चाहिँ हामीले पोजिटिभली लिइरहेछौँ। यो हुनुपर्ने थियो, धेरै पहिला नै हुनुपर्ने कुराहरू थियो। अहिले चाहिँ हामीले भर्खर फेरि यतिखेर आएर सुरुवात गरेका छौँ। मलाई लाग्छ यसले हाम्रो सौराहामा एउटा नयाँ आयाम दिनेछ, नयाँ पोजिटिभनेस दिनेछ यो हाम्रो कामले। र हामी यसलाई चाहिँ चाँडै नै ल्याउँदैछौँ, लागू गर्दैछौँ। हामी यसमा मिटिङमा निरन्तरता काम गरिरहेका छौँ।
जुन अहिले हामीले यो सेवा सुविधाको बारेमा र यो चाहिँ रेटहरूको बारेमा कुरा गरेका छौँ, यो चाहिँ हामीले आजभन्दा 5-7 वर्ष अगाडि नै गर्नुपर्ने कुराहरू हो। हामीले त्यतिखेर पनि थोरै प्रयास त गरेका थियौँ, तर त्यतिखेर सम्भव भएन। अहिले जुन प्रयास गरेका छौँ यो चाहिँ हामीले एकदम लागेर गर्नुपर्नेछ। यो भयो भने बल्ल हामीले चाहिँ सौराहामा व्यवसाय गरेर चाहिँ गरेको उपलब्धि हुन्छ कि भन्ने चाहिँ हामीलाई आशा छ।
अब यो वास्तवमा यो कुरा चाहिँ एकदमै राम्रो छ। यो कुरा चाहिँ सबै सौराहाका होटल व्यवसायको हितमा छ। तर वास्तवमा कुरा चाहिँ चुनौतीको कुरा चाहिँ के छ भने यसलाई चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने, यसलाई चाहिँ यो जुन दायराभित्र चाहिँ सबै होटलहरूलाई कसरी ल्याउने, जुन चाहिँ अहिले हाम्रो चाहिँ क्षेत्रीय होटल एसोसिएसनले जुन पहल गरेको छ त्यो एकदमै सराहनीय छ। तर यसलाई मेन चुनौती भनेको नै यसलाई इम्प्लिमेन्ट गर्नु हो र धेरैभन्दा धेरै होटल व्यवसायलाई चाहिँ यो अग्रिमेन्टभित्र चाहिँ ल्याउनु पर्यो र कार्यान्वयन गर्नु नै यसको ठुलो चुनौती हो।
अब यो चाहिँ अलिकति च्यालेन्जिङ कुरा हो। हामीले विगतमा हामी अब पनि धेरैचोटि कोसिस गरिसकेका हौँ होइन। अब यो किन अब ओपन बजार छ, खुला अर्थतन्त्र भन्छौँ हामी होइन। खुला अर्थतन्त्रमा प्राइस अब कार्टेलिङ गर्नु राम्रो कुरो चाहिँ होइन, तर गुणस्तरीय सेवा दिनुको लागि पनि अलिकति अब हामीले अब कार्टेलिङ भन्दा पनि व्यवसायहरूलाई चाहिँ मोटिभेसन गर्नुपर्ने जरुरी छ। किन यदि हामीले गुणस्तरीय सेवा दिन सकेनौँ भने भोलि हाम्रो आउने पर्यटकहरू खस्किँदै जान्छ र पर्यटक खस्किएपछि हाम्रो झन् यसले नकारात्मक क्षति पुग्छ। त्यसमा गुणस्तरीय सेवा दिनलाई चाहिँ सेवाको शुल्क अवश्य लिनै पर्यो। अनि अहिले लिइरहेको पैसाले गर्दा हामीले गुणस्तरीय सेवा दिन सकिरहेको छैनौँ। त्यस कारण हामीले सबभन्दा पहिला चाहिँ अब कार्टेलिङ भन्दा पनि व्यवसायहरूलाई मोटिभेसन गर्नु पऱ्यो कि यसले चाहिँ हामीले यदि सस्तोमा दियो भनेदेखि हामीले सेवा दिन सक्दैनौँ, अहिले आएको पर्यटक पनि भोलि खस्किँदै यो डेस्टिनेसन चाहिँ गुम्न सक्ने डर हुन्छ। त्यस कारण हामीले रेट आफ्नो कमसेकम एउटा सर्टेन सेवा दिनलाई चाहिँ रेट लिनु, गुणस्तरीय सेवा दिनलाई राम्रो रेट लिनुपर्छ र रेट लिनलाई चाहिँ हामीले अब यसलाई चाहिँ अब जुन खालको कसरी हुन्छ हामीले व्यवसायहरूलाई चाहिँ हामीले एउटा ठाउँमा राखेर क्षेत्रीय होटलले जुन यो कुरो गर्न लागिरहेको छ त्यसलाई चाहिँ अब राम्रो काम सुरुवात गरेको छ र यसलाई व्यवसायहरूलाई मोटिभेसन गर्नु पऱ्यो हामीले। अब
यो पक्कै पनि यो हामीले धेरै पहिला गर्नुपर्ने काम हो। यो यसलाई चाहिँ हामीले अब हामीले यसलाई चाहिँ सुरुमै गर्न सकिएन। अब कारण के भन्दा त हामीले पक्कै पनि हामी आफै व्यवसायीहरू आफ्नो उमा चाहिँ हामी अल्झी राख्यौँ र यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन। र यसलाई चाहिँ हामीले चाहिँ अबको यो नयाँ चाहिँ जुन आइरहेको छ यसलाई चाहिँ हामीले सम्पूर्ण व्यवसायीहरू एकजुट भएर यो आफ्नो आफ्नो पनि के अरे भलोको विषय हो यो। किन भन्दा यसलाई हामी सबैले चाहिँ अझ यसलाई अझ कतिपय कुराहरूलाई चाहिँ परिमार्जन गरेर लिएर जानुपर्नेछ र भोलिका दिनहरूमा अझ परिमार्जित हिसाबले अझ राम्रो तरिकाले अगाडि आउने नै छ र यसलाई चाहिँ हामीले पक्कै पनि व्यवसायीहरूले यसलाई चाहिँ राम्रो सुरुवातको रूपमा लिएका छौँ।
ठिक छ, ठिक छ।
यो अहिले जुन वर्तमान अवस्थामा जुन किसिमको अहिले संयोजन भइरहेछ होटलको रेटहरूको बारेमा, सेवा सुविधा थप्ने बारेमा, यसको बारेमा छोटकरीमा भनिदिनुहोस्।
होटल जुन क्षेत्रीय होटल सङ्घले अहिले यो पहल गरेको छ, यो धेरै अगाडि पहल गर्नुपर्ने थियो। यो सौराहामा एउटा क्वालिटीको सर्भिस दिनको लागि जुन अहिले रेट आइरहेको छ त्यो रेटले चाहिँ हामीले क्वालिटीको सर्भिस दिन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि यो रेट समायोजन हुँदाखेरि पर्यटकहरूले पाउने सेवा सुविधामा वृद्धि हुन्छ। अनि यस कारणले गर्दा र बिस्तारै प्रत्येक पर्यटकहरूले सौराहामा आएर अहिले होटल सस्टेन हुनलाई पनि गाह्रो छ। जसले रुम मात्रै बेचिरहेको छ जुन अनलाइनबाट आउने टुरिस्टहरूलाई, त्यो होटलहरूले अलिकति राम्रो रेटहरू लिइरहेको छ र कमाइ पनि राम्रो भइरहेको छ। तर यो प्याकेजमा जुन टुरिज्म अहिले हामीले जुन रेटमा अहिले सौराहाले लिइराखेको छ, त्यस कारणले त्यसले गर्दाखेरि होटलहरूलाई राम्रोसँग सञ्चालन गर्न सुविधा दिनको लागि पनि कम भइरहेको अवस्थामा यो रेट समायोजनले पक्कै पनि यहाँ आउने पर्यटकहरूलाई अहिलेको भन्दा राम्रो सेवा दिनेछ।
वास्तवमा यो धेरै पहिला हामीले गर्नुपर्ने जरुरत थियो र बाहिर मार्केटमा चाहिँ धेरै चाहिँ अब सौराहामा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ, अस्वस्थ प्रतिस्पर्धा छ भन्ने कुरो चाहिँ चलिरहँदाखेरि वास्तवमा सौराहा मात्रै होइन, त्यो चाहिँ ट्राभल एजेन्ट बिच पनि अस्वस्थ प्रतिस्पर्धा थियो। र हामीले जुन प्याकेज लिने चाहिँ प्याकेजको चाहिँ रेट चाहिँ त्यो बेलामा खर्च पनि धान्न गाह्रो, त्यो चाहिँ सम्पूर्ण चाहिँ सबैले लिइराखेका प्याकेज थियो त्यो। र वास्तवमा प्याकेज मात्रै उठाउने, जसले प्याकेज मात्रै उठाउँथे उनीहरू पुरै लस भएको अवस्था थियो। र त्यो ट्राभल एजेन्टहरूलाई पनि त्यो थाहा थियो कि यो पैसाले चाहिँ प्याकेजमा चाहिँ धान्दैन, उनीहरूले पनि क्यालकुलेट गर्दाखेरि चाहिँ त्यो रकम निस्किँदा निस्किँदै पनि उनीहरू बिचमा पनि अस्वस्थ प्रतिस्पर्धा, जसले चाहिँ अलिकति कममा रेटमा चाहिँ सेवा सुविधा बढाऊ भनेर भन्नुभन्दा पनि जसले चाहिँ अलिकति 200-400 रुपियाँ चाहिँ कममा उठाइदिन्छ उनीहरूलाई नै व्यापार दिने, त्यो किसिमले गर्दाखेरि यो दुवै पक्षबाट चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा थियो। त्यसलाई चिर्दै क्षेत्रीय होटल सङ्घकै चाहिँ हामी चाहिँ अगुवाईमा हामीहरूले चाहिँ सबैले मिलेर चाहिँ एउटा निर्णय गरेर लिएर गएका छौँ।
यो हाम्रो सौराहाको होटल व्यवसाय के छ भन्दाखेरि विगत धेरै वर्षदेखि एउटै रेटमा चलिरहेछ र यो बजारको विविध सेक्टरमा चाहिँ नि जति प्राइसहरू बढ्दै गइरहेछ नि, त्यसको दाँजोमा चाहिँ हाम्रो यहाँको जुन सेवाको शुल्कहरू छन्, रुमको शुल्कहरू छन्, यो चाहिँ धेरै नै कम छ। र अब जे भए पनि कस्टमरहरूलाई हामी किन चाहिँ नि मारमा पार्ने, सकेसम्म हामी आफै चाहिँ खुम्चिँदै खुम्चिँदै अहिले धेरै वर्षसम्म, धेरै वर्ष हामीहरूले यसरी खुम्चेर व्यापार गरेकै हो। तर अब चाहिँ नि यस्तो अवस्था आइसक्यो कि अब चाहिँ हामीहरू खुम्चिएर खुम्चिन सक्ने ठाउँ छैन। किनभनेदेखि बजार त्यति माथि पुगिसकेको छ, हामी त्यही पुरानै 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष अगाडिको चाहिँ नि रेटलाई लिएर हामी काम गर्न सक्ने अवस्था छँदै छैन। त्यसले गर्दाखेरि यो एक किसिमको बाध्यात्मक अवस्थाको उपज हो।